नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत डिस्काउन्ट भन्ने पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी डिस्काउन्ट यानि कि छुट पढ्न गइरहेका छौँ। डिस्काउन्ट भनेको के हो भन्दा कुनै पनि व्यापारीले कुनै सामानको मूल्य निर्धारण गर्छ र मूल्य निर्धारण गरिसकेपछि उसले बेच्दाखेरि केही रकम छुट दिएर बेच्छ भने त्यसरी बिक्री गर्दा छुट दिएको उक्त रकमलाई नै हामी डिस्काउन्ट यानि कि छुट भन्ने गर्दछौँ। अर्थात् कुनै वस्तुको अङ्कित मूल्य भनेको कुनै पनि व्यापारीले तोकेको मूल्य, अङ्कित मूल्यमा केही रकम कम गरी बिक्री गरिन्छ भने त्यसरी कम गरेको रकमलाई नै हामी छुट यानि कि डिस्काउन्ट भन्ने। ल अब डिस्काउन्ट पढ्नलाई हामीले यहाँ केही शब्दहरू जान्नै पर्ने हुन्छ। तिनीहरूको सर्ट फर्म र पुरा रूप मैले यहाँ लेखेको छु। यहाँ मुनि केही मैले सूत्रहरू फर्मुलाहरू पनि लेखेको छु। अब यो के के हुन् यिनीहरूलाई अध्ययन गरौँ। पहिला यहाँ मैले एमपी लेखेको छु। एमपी भनेको मार्क प्राइस, मार्क प्राइस भनेको अङ्कित मूल्य। अङ्कित मूल्य भनेको कुनै पनि व्यापारीले कुनै पनि सामानको मूल्य निर्धारण गरी कुनै ग्राहकलाई जुन मूल्य बताउँछ त्यसैलाई नै हामी अङ्कित मूल्य यानि कि मार्क प्राइस भन्ने गर्दछौँ। त्यस्तै सेलिङ एसपी भनेको सेलिङ प्राइस, सेलिङ प्राइस भनेको विक्रय मूल्य। विक्रय मूल्य भनेको कुनै पनि व्यापारीले सामान कुनै पनि कस्टमरलाई, ग्राहकलाई बेचेको मूल्य। जस्तो कि सुरुमा उसले मूल्य निर्धारण गर्छ, त्यसपछि उसले त्यसै अनुसार सामान बेच्छ। सामान कतिमा बेच्छ भन्ने त्यो उसले बेचेको मूल्य नै विक्रय मूल्य यानि कि सेलिङ प्राइस हो। त्यस्तै यहाँ कस्ट प्राइस सिपी छ। सिपी भनेको कस्ट प्राइस, कस्ट प्राइस भनेको क्रय मूल्य। क्रय मूल्य भनेको चाहिँ कुनै पनि व्यापारीले कुनै पनि सामानलाई किनेर ल्याएको मूल्य हो, किनेको मूल्य। यसरी हामीले यो मार्क प्राइस, सेलिङ प्राइस र कस्ट प्राइसलाई बुझ्नुपर्ने हुन्छ। डिस्काउन्टको बारेमा अघि बुझिसक्यौँ। डिस्काउन्ट भनेको कुनै पनि वस्तुको अङ्कित मूल्यमा केही रकम कम गरी बिक्री गरिएको छ भने उक्त कम गरिएको रकमलाई नै हामी डिस्काउन्ट यानि कि छुट भन्ने गर्दछौँ। अब एक्जाम्पलको रूपमा हेर्दाखेरि जस्तै कुनै पनि एउटा व्यापारीले, सपकिपरले कुनै एउटा सामानलाई काहीँबाट, होलसेलरबाट अथवा डिलरबाट किनेर ल्याउँछ। किनेर ल्याइसकेपछि उसले जतिमा ल्याएको त्यतिमै त हामीलाई बेच्दैन। उसले कुनै एउटा मूल्य निर्धारण गर्दछ। त्यो सुरुमा उसले किनेर ल्याएको मूल्य भनेको यो कस्ट प्राइस हो। त्यसपछि ल्याएपछि उसले अब बेच्नको लागि एउटा मूल्य निर्धारण गर्दछ। त्यो उसले निर्धारण गरेको मूल्य भनेको यो मार्क प्राइस हो, अङ्कित मूल्य। र उसले निर्धारण गरेको मूल्यपछि कहिलेकाहीँ त डिस्काउन्ट दिँदैन, कहिलेकाहीँ चाहिँ केही रकम कम गरेर बिक्री गर्दछ। त्यसरी बिक्री रकम कम गरेर बेचिसकेपछि अथवा त्यतिमै भए पनि जतिमा उसले त्यो उक्त सामानलाई बेच्दछ त्यो भनेको उसको सेलिङ प्राइस हो। र यसरी बेच्दाखेरि उसले केही रकम कम गरेर बेच्छ भने त्यसरी कम हुने रकम, कम गरेको रकम भनेकै डिस्काउन्ट हो, छुट हो। अब यससँग सम्बन्धित हामीले यहाँ मैले यहाँ तीनवटा फर्मुलाहरू लेखेको छु। हामीले मार्क प्राइस मैले यहाँ सर्ट फर्ममा लेखेको छु, MP is equals to SP plus discount भने मार्क प्राइस फाइन्ड गर्नु पऱ्यो भने हामीले सेलिङ प्राइससँग डिस्काउन्ट एड गरिदिने, प्लस गर्ने। त्यस्तै सेलिङ प्राइस पत्ता लगाउनलाई मार्क प्राइससँग डिस्काउन्ट माइनस गर्ने, सब्ट्र्याक्ट गरिदिने, घटाइदिने। त्यस्तै डिस्काउन्ट पत्ता लगाउनलाई हामीले मार्क प्राइसबाट सेलिङ प्राइस चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। अब यसरी हामीले यससँग सम्बन्धित समस्याहरू सल्भ गर्न सक्दछौँ। अब केही समस्याहरू सल्भ गरेर हेरौँ, केही प्रब्लमहरू सल्भ गरेर हेरौँ है त। ल अब यहाँ हामीलाई एउटा प्रश्न दिएको छ, क्वेसन दिएको छ, जसमा भनिएको छ if Navin buys a mobile at 8% discount and has to pay rupees 22,080 to the shopkeeper, find the mark price of the mobile भनेको छ। नवीनले चाहिँ एउटा मोबाइल किन्छ अरे, जसलाई किन्दाखेरि चाहिँ उसले 8% डिस्काउन्ट पाएछ र उसले 8% डिस्काउन्ट पाउँदाखेरि उसले पसल सपकिपरलाई, उक्त व्यापारीलाई तिर्नुपर्ने पैसा भनेको 22,080 रुपियाँ उसले तिर्नुपर्ने भएछ। उसले 8% डिस्काउन्ट पाइसकेपछि है, 8% छुट पाइसकेपछि उसले तिर्नुपर्ने रकम भनेको 22,080 रुपियाँ हो। अब त्यतिमा उसले तिर्दैछ भने उक्त मोबाइलको मार्क प्राइस अङ्कित मूल्य कति थियो त? पसलले सुरुमा कति मूल्य अङ्कित गरेको थियो त उक्त मोबाइलको, हामीले त्यो फाइन्ड गर्नुपर्नेछ। अब यसलाई हामीले सुरुमै यो मार्क प्राइस हामीलाई कति भनेर दिएकै छैन, हामीले पत्ता लगाउनु छ भने अब हामी यहीबाट स्टार्ट गर्छौँ। हामी मार्क प्राइसलाई लेट गर्छौँ। पहिले हामी यहाँ के के दिएको छ त्यो लेख्नेछौँ। जस्तो कि ल, अब क्वेसनमा हामीलाई 8% आफ्टर 8% डिस्काउन्ट भनेकै छ। अब यसलाई हामीले सिधै डिस्काउन्ट भनेर लेख्न सकियो, डिस्काउन्ट 8% छ। त्यसपछि सेलिङ प्राइस उसले 22,080 रुपियाँ तिर्नुपर्छ भनेको यसको मतलब त्यो त सेलिङ प्राइस भयो। उनले कुनै पनि कस्टमरले तिर्ने पैसा भनेको त त्यो सपकिपरको सेलिङ प्राइस भयो। भनेपछि सेलिङ प्राइस हामीलाई यहाँ 22,080 रुपियाँ दिएको छ। मार्क प्राइस कति हो थाहा छैन, हामीले यसरी एक्स भनेर यहाँनिर हामीले लेट गर्न सक्छौँ, यसरी सपोज गरेको मार्क प्राइस चाहिँ एक्स भनेर। अब हामी स्टार्ट गर्छौँ है। ल, अब हामीलाई थाहा छ सेलिङ प्राइस भनेको मार्क प्राइस माइनस डिस्काउन्ट हो। हामी यो फर्मुलालाई फलोअप गरेर हामी मार्क प्राइस फाइन्ड गर्नेछौँ, किनभने हामीसँग यहाँनिर सेलिङ प्राइस दिएको छ, मार्क प्राइस छैन र डिस्काउन्ट पनि पर्सेन्टेजमा दिएको छ। डिस्काउन्ट अमाउन्ट, यो डिस्काउन्ट भनेको डिस्काउन्ट अमाउन्ट हो, यहाँ हामीलाई दिएको चाहिँ डिस्काउन्ट पर्सेन्ट हो। अब हामी डिस्काउन्ट अमाउन्ट फाइन्ड गर्छौँ यहाँनिर सेलिङ प्राइस पनि युज गरेर, अनि यसलाई इक्वेसन बनाएर सल्भ गर्छौँ र एक्सको भ्यालु फाइन्ड गर्छौँ। त्यो एक्स भनेको मार्क प्राइस हुनेछ। अब हेरौँ है त कसरी गर्न सकिन्छ। ल, यहाँनिर सेलिङ प्राइस भनेको 22,080 रुपियाँ दिएको छ हामीलाई, 22,080 रुपिज, त्यो लेख्न सक्यो। मार्क प्राइस एक्स लेट गरेको छ। डिस्काउन्ट भनेको हामीलाई डिस्काउन्ट अमाउन्ट दिएको छैन, डिस्काउन्ट पर्सेन्ट दिएको छ। अब डिस्काउन्ट अमाउन्ट भनेको यो 8% अफ जहिले पनि मार्क प्राइसको हुन्छ, एक्सको 8%। अब यो कति हो हामी यहाँ गरेर पत्ता लगाउनेछौँ। ल, यो भनेको 8% भनेको 8 बाई 100 अफ एक्स भनेपछि इन्टु एक्स भयो। अब यसलाई सल्भ गरेर हेरौँ अर्को पेजमा। ल, यसलाई अब यसरी सल्भ गर्न सकिन्छ। अघिको 8 बाई 100 टाइम्स एक्स भनेको 8x by 100 भइहाल्यो। त्यस्तै यहाँनिर अब यो 100ले हामीले एक्सलाई मल्टिप्लाई गर्न सक्छौँ किनभने यसको डिनोमिनेटर छैन। अब 100x minus 8x भयो। त्यसपछि 100 यता लगेर मल्टिप्लाई गर्ने, 22,080 इन्टु 100। त्यसपछि यहाँनिर 100x minus 8x is 92x, 92 उता लगेर डिभाइड गर्नु पऱ्यो। डिभाइड गर्दाखेरि 24,000 चाहिँ एक्सको भ्यालु आयो। एक्स भनेको हामीले अघि के सपोज गरेको थियो भन्दा मार्क प्राइस, त्यो उक्त मोबाइल फोनको मार्क प्राइस चाहिँ हामीले एक्स भनेर सपोज गरेको थियो। भनेपछि अब एक्सको भ्यालु भनेकै उक्त फोनको मार्क प्राइस भयो। मार्क प्राइस चाहिँ कति रहेछ भन्दा 24,000 रहेछ, 24,000 रहेछ। अब यसलाई आन्सर लास्टमा यसरी लेख्ने, देयरफोर ल the mark price of mobile is rupees 24,000। उक्त मोबाइलको मार्क प्राइस कति रहेछ त भन्दा 24,000 रहेछ। यसरी हामीले यस्ता खालका प्रश्नहरू सल्भ गर्न सकिन्छ। ल, यहाँ हामीलाई अब अर्को प्रश्न दिएको छ जसमा भनिएको छ a shopkeeper bought a torch light in rupees 1400। एउटा सपकिपरले चाहिँ एउटा टर्च लाइट 1400मा किन्छ अरे, किन्यो अरे। The mark price of the torch light is 40% above the cost price. उसले जतिमा किनेको छ भन्नाले 1400मा किनेको छ, त्यसको 40% बढी चाहिँ उसले मार्क प्राइस राख्छ अरे, उसले उक्त टर्च लाइटको मूल्य अङ्कित गर्छ अरे। If the shopkeeper sold the torch after 20% discount भनेको उसले उक्त टर्चलाई चाहिँ 20% डिस्काउन्ट दिएर बेच्छ भने अब ए नम्बरमा फाइन्ड गर्नु छ what is the mark price of the torch light. उक्त टर्च लाइटको मूल्य कति अङ्कित गरिएको छ, उसको मार्क प्राइस कति छ फाइन्ड गर्ने। What is the discount amount for the customer, उसले कस्टमरलाई कति डिस्काउन्ट दिएको छ त्यो पनि फाइन्ड गर्नु पऱ्यो। डिस्काउन्ट अमाउन्ट फाइन्ड गर्नु छ, डिस्काउन्ट पर्सेन्ट होइन, पर्सेन्ट हामीलाई प्रश्नमै दिएको छ। त्यस्तै सी नम्बरमा भनेको छ what is the selling price of the torch, अब उसले कतिमा बेच्छ त्यो पनि फाइन्ड गर्नु पऱ्यो, सेलिङ प्राइस पनि। अनि डी नम्बरमा भनेको छ what is the profit of the shopkeeper after selling the torch, find it. अब कति प्रफिट हुन्छ अरे उसलाई उक्त टर्च लाइट बेचिसकेपछि, र त्यो पनि फाइन्ड गर्नु छ। ल, अब यसलाई हामी सुरुमा के के दिएको छ त्यो लेख्ने, जसको लागि यहाँनिर हामी प्रश्नमा हेर्न सक्छौँ यो 1400 रुपिस 1400 यो भनेको उक्त टर्चको कस्ट प्राइस भयो। त्यस्तै हामीलाई 40% दिएको छ, यो भनेको उसले मार्क गरेको प्राइस, मार्क प्राइस हो, 40% above the cost price. त्यस्तै 20% भनेको हामीलाई डिस्काउन्ट दिएको छ। अब यसैको आधारमा हामीले यो प्रब्लमलाई सल्भ गर्नेछौँ। ए नम्बरको लागि हामीले मार्क प्राइस फाइन्ड गर्नु छ। मार्क प्राइस फाइन्ड गर्नको लागि हामीलाई प्रश्नमा भनिएकै छ मार्क प्राइस भनेको 40% above the cost price भनेपछि हामीले कस्ट प्राइसमा त्यो उक्त कस्ट प्राइसको 40% एड गर्नु पर्यो, जसको लागि कस्ट प्राइस हामीलाई यहाँ 1400 दिएको छ। अनि 40% above the cost price भने 40% अफ कस्ट प्राइस भनेको यो 40 बाई 100 इन्टु 1400 भनेको 560 हुँदो रहेछ। दुईवटा एड गर्दा 1960 भनेपछि उक्त टर्चको मार्क प्राइस उसले मार्क गरेको प्राइस चाहिँ 1960 रहेछ। त्यस्तै अब हामीलाई यहाँ क्वेसन नम्बर बीमा भनेको छ what is the discount amount. Discount amount भनेर हामीलाई डिस्काउन्ट पर्सेन्ट दिएको छ 20% डिस्काउन्ट अमाउन्ट फाइन्ड गर्नु छ।
अब यसलाई पनि फाइन्ड गरेर हेरौँ। अब उक्त डिस्काउन्ट अमाउन्टको लागि हामी यो 1960 रुपिज मार्क प्राइसलाई हामीले युज गर्न सक्नेछौँ। ल, हामीले यहाँ डिस्काउन्ट अमाउन्ट पनि फाइन्ड गरिसकेका छौँ, जसमा हामीलाई मार्क प्राइस भनेर हामीले अगाडि नै यहाँनिर 1960 रुपिज फाइन्ड गरेका छौँ ए नम्बरमा। त्यसैलाई अब युज गरेर हामीलाई 20% डिस्काउन्ट भनेको छ। 20% अफ मार्क प्राइस भनेको डिस्काउन्ट अमाउन्ट हो। यसलाई सल्भ गर्दा 392, 20% भनेको 20 बाई 100 अफ भनेको into multiply by mark price भनेको 1960 भनेपछि 392 रुपिज चाहिँ डिस्काउन्ट दिएको रहेछ। अब हामी सी नम्बरमा देख्न सक्छौँ, हामीले फाइन्ड गर्नु छ सेलिङ प्राइस। हामीले मार्क प्राइस पनि फाइन्ड गऱ्यौँ, डिस्काउन्ट पनि फाइन्ड गऱ्यौँ। अब हामी सेलिङ प्राइस फाइन्ड गर्नेछौँ। ल, अब हामीले सी नम्बरको प्रश्नको आन्सर फाइन्ड गरिसकेका छौँ, उत्तर पत्ता लगाइसकेका छौँ, जसमा हामीलाई सेलिङ प्राइस फाइन्ड गर्नु भनेको थियो। अब हामीले ए नम्बर र बी नम्बर, ए नम्बरमा हामीले मार्क प्राइस पत्ता लगाइसकेका छौँ, त्यस्तै बी नम्बरमा डिस्काउन्ट अमाउन्ट पनि फाइन्ड गरेका छौँ। अब सेलिङ प्राइस फाइन्ड गर्न हामीले मार्क प्राइसमा डिस्काउन्ट अमाउन्ट माइनस गर्ने हो। माइनस गर्दाखेरि 1568 we got the selling price of the torch light. अब हामीलाई क्वेसन नम्बर डीमा भनेको छ what is the profit of the shopkeeper after selling the torch. अब हामीले प्रफिट फाइन्ड गर्नु छ, जसको लागि हामीलाई सेलिङ प्राइस पनि फाइन्ड गरिहाल्यौँ, हामीलाई कस्ट प्राइस यहाँ दिएको छँदैछ। प्रफिट फाइन्ड गर्नलाई हामीले सेलिङ प्राइसबाट कस्ट प्राइस माइनस गर्ने हो। ल, गरेर हेरौँ है त। ल, प्रफिट फाइन्ड गर्ने फर्मुला भनेको selling price minus cost price. हामीले सेलिङ प्राइसबाट कस्ट प्राइस सब्ट्र्याक्ट गरेपछि सेलिङ प्राइस फाइन्ड गर्नेछौँ। क्वेसनमा हामीलाई कस्ट प्राइस 1400 भनेर दिएकै छ, त्यस्तै सेलिङ प्राइस भनेर 1568 हामीले पत्ता लगायौँ। अब उक्त सब्ट्र्याक्ट गर्दाखेरि 168 चाहिँ हामीले प्रफिट फाइन्ड गऱ्यौँ। भनेपछि उक्त सपकिपरले उक्त टर्च लाइट बेच्दाखेरि उसलाई 168 रुपिज प्रफिट भएको रहेछ, 168 रुपियाँ उसलाई फाइदा भएछ। यसरी हामीले यस्ता प्रश्नहरू सल्भ गर्न सकिन्छ। अब आजलाई यति नै गरौँ, अब गृह कार्यतर्फ लागौँ है त। ल, अब गृह कार्यको लागि यहाँनिर एउटा प्रश्न रहेको छ, जसमा भनिएको छ the mark price of a jacket is rupees 2250, 2250 एउटा ज्याकेटको मार्क प्राइस रहेको छ। What is the price of jacket if the shopkeeper sells it after 8% discount? अब 8% डिस्काउन्ट दिएर उक्त ज्याकेटलाई बेच्दा उसले कतिमा बेच्छ भनेको छ। त्यस्तै यहाँनिर अर्को प्रश्न दिएको छ, जसमा भनिएको छ a shopkeeper bought a phone in rupees 18,500. The mark price of the phone is 35% above the cost price. उक्त कस्ट प्राइस, यो चाहिँ कस्ट प्राइस भयो, उसले किनेको भनेको छ। If the shopkeeper sold the phone after 12% discount, then what is the mark price in A number? What is the mark price of the phone? Mark price find गर्नु पऱ्यो अगाडि हामीले गरे जस्तै। What is the discount amount for the customer? कति डिस्काउन्ट दिएको छ। What is the selling price of the phone? कतिमा बेच्यो। What is the profit of the shopkeeper after selling the phone? Find it. यसरी गर्ने। ल, अब आजलाई यति नै। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।